अलराइट, हेलो गाइज, धेरै धेरै पछि भ्लग गर्दैछु होइन। अनि अब यही भ्लगको थ्रु चाहिँ मेरो धेरै काम आउनु बाँकी छ, किन भन्दा I been very busy with Red Card Rebels podcast अनि lots of things going on, outdoor प्रोजेक्टहरू पनि भइरहेछ। त्यसले गरेर कतिवटा चाहिँ खिचेरै राखिसकेँ, जस्तो डब्लुपिसी मोइथाई भयो, मनाङमा फुटबल खेलेको पार्ट 2 3हरू छ होइन। 4 दिनको खिचेको छ, एक दिनको मात्र हालेको छु मैले। सो आज चाहिँ यहाँ के देख्दै हुनुहुन्छ भने म यस्तो लुगा लाएर कमेन्ट्री गर्न आएको होइन, म यस्तो लुगा लाएर हाम्रो NSJF Nepal Sports Journalist Forum versus एन्फाको जुन इयरली फुटबल म्याच हुन्छ त्यो खेल्न आएको छु। ठ्याक्क दाईहरू आउनुभयो, ल हाम्रो दाईहरूलाई नमस्कार गरौँ। दाई नमस्कार। हेलो दाई, हाम्रो नवनिर्वाचित अध्यक्षज्यू दाई स्वागत छ मेरो भ्लगमा।
Thank you आवाज, thank you.
आज यसो खिच्नु पऱ्यो नि।
खिच्नु पऱ्यो, खिच्नु पऱ्यो।
ल हाम्रो स्टार प्लेयरबाट सुरु गरौँ। आमा मेरो भाइ के छ, एनालाइसिस सो गर्छ, त्यसको नि कुरा गर्नु छ। दामी थियो है, यही हो नयाँ पिँढी भने यही होइन त दाइ।
Thank you दाइ।
ल ठिक छ, के छ अनि हालखबर, कति गोल हान्ने तिमीले आज?
ठिक छ दाइ। गोल कति हान्ने अब तपाईँ अस्ति जस्तै हाम्रो कम्बिनेसन राम्रो भएर तपाईँको असिस्टहरू आयो भने त दाइ गोल त हान्नु परिहाल्यो नि।
सही
एन्फामा आएर एन्फाकै टिमलाई हान्दाको मजै अर्को हुन्छ।
हो नि, तर एन्फाको टिम बलियो छ यार, पहिलादेखि हराइरहेको हुन्थ्यो हामीलाई।
अब आज दाइ अलिकति आइसक्नु भएको छ, अघि आइसक्नु भएको, फर्स्टमै आउनु भएको अमन दाइ हो।
आउँदै आउनुहुन्छ होइन? ओहो हो र, ऊ त्यहाँ बसिरहेको कि सबजना। ल जाउँ एउटा, ल ल त्यहाँ अमन दाई त्यहाँ होइसिन्छ अरे होइन।
हजुर ठिक छ, म सामान लिएर आइहाल्छु।
प्रायः खेल पत्रकार हामी यता हुन्छौँ, तर अमन दाई चाहिँ यता हुनुहुन्छ। तर यहाँ धेरै खेल पत्रकार नि देखिसकेँ मैले, ब्रेकफास्ट गरेर आएको छन् जस्तो। ए हाम्रो सबिना दिदी हुनु जस्तो लाग्यो। अमन दाई चाहिँ यता किन जस्तो लाग्छ भने अमन दाई पूर्व खेलाडी भएर पनि यता बस्नुहुन्छ। सो अमन दाईसँग पनि म मनाङमा, अमन दाई म हाम्रो नेसनल टिमको फर्मर कोच राजेन्द्र दाई, अनिल गुरुङ दाई फुटबल खेलेको मनाङमा गएर जहाँ नेसनल टिमले ट्रेनिङ गरेको थियो त्यहाँको फोटोहरू छ। ओहो चिनजानको अनुहारहरू, नमस्कार दिदी, नमस्ते
नमस्ते नमस्ते।
म्याडम, के छ? ओहो ओहो ओहो, ल
दाइको भ्लगमा देख्न पाइयो है।
हो त, अमन दाई कहाँ हुनुहुन्छ? ओ मेरो दाई यहाँ हुनुहुन्छ त, आज त म छोड्दिनँ नि। ल हाम्रो वुमेन्स टिमको टोली दाईहरू हल्का खिचे ल। नमस्कार, गुड मर्निङ, मर्निङ मर्निङ। ओहो यहाँ ओहो दाजु नमस्कार नमस्कार। उहाँ हिरो त त्यहाँ कुनामा बसिरहनु भएको रहेछ नि त। दादा दर्शन है,
के अब आज आउने हो कि?
आज त खेल्ने हो नि, यो त हाल्नै पर्ने छ नि त, यस्तो व्यक्तित्वहरू भएपछि त हाल्नु पऱ्यो नि त दाइ। ल म चाहिँ यसो भित्र हेरेर आउँछु, सन्चै हुनुहुन्छ मेरो दाइ, अहिले भेटौँला। ल हाम्रो एन्फाको पुरा टोली भेटियो, so we playing with them. दादा दर्शन एक गाली जाओस् न, खानै रुच्दैन, भर्खर खाएर आएको मैले। नमस्कार दाइ। ओहो मेरो दादा दाइ नमस्कार।
के हो यार?
ल हाम्रो टिमको स्टार गोलकिपर ओलिभर कान, ओलिभर कान छो,
ओहो सर के छ खबर? तर आज रुवा लागेर अरू अरू भएर मेरो आज खेल्न नसकिने जस्तो अवस्था छ होइन।
नाकले रोक्ने हो त, छोडिदेऊ न, नाकले रोक्ने नि।
म किपर मैले जिम्मा लगाइसकेँ एउटाले।
ओहो दाइ नमस्कार, के ल्याइदिनु भयो हामीलाई?
भ्लग हो, भ्लग हो।
हो हाल्नु पऱ्यो नि त। को छ त यहाँ? ए ल ठिक छ, यहाँ अब कोही आइसकेको रहेछ, ठिक छ, म त हानेर आएको हो। ल अब हामी एकछिन यता रमाइलो गरौँ। हजुर
जर्सी आइसक्यो, तेरोलाई जर्सी छैन।
सिधै सिधै।
ल let's go. ल हाम्रो एन्फाको दाइहरू यहाँ रेडी हुनुहुन्छ। राजेन्द्र, म त अट्याक खेल्दिनँ, राजेन्द्रले खुट्टा बुइ, राजेन्द्र त यस्तो टफ डिफेन्डर हुनुहुन्छ, मलाई त डर लागिसक्यो यार।
नवीनले पनि दाइ त खेल्ने रे।
आमा हो र, आज त वाट लाग्ने वाली है। रमेश कान छो, रमेश ओलिभर कान छो।
यस सर, तपाईँको भ्लगमा म पर्न पाएँ, एकदम खुसी लाग्यो सर है।
मलाई पनि तपाईँलाई राख्न ऊ हाल्छ त्यसले, दुई तिनवटा हेर म भन्छु है, प्याटर्न स्याटर हान्छ दुई तिनवटा, सुन सुन स्याटर हान्छ।
त्यसले गरिदिइहाल्छ। आज चाहिँ त्यही तिम्रो मुलार ढिला गर्ने, त्यो ढिला गर्ने, तिमीलाई टिमबाट बाहिर गर्थ्यो त्यसले, अब गर्छै गर्दैन,
त्यो तिमीहरूले त तिमीहरूलाई भयो होइन, मेरो मलाई दुई तिनवटा यसले लाइन हान्छ।
त्यसले थाहा पाइसक्यो।
सुरु भइसक्यो, पक पक एकछिन क्यामेरामै भन् त। ए अब होइन, भोट दिएको यसकै लागि हो तपाईँलाई, भोट दिएको तपाईँलाई त्यही भएर हो।
ओइ ढिला आउने टिमबाटै निकालिदिन्छु नि फेरि, ढिला आउने म बोल्छु। ओइ ढिला आएको टिमबाटै निकालिदिन्छु, आज त म्यानेजर हो। ए सर सर सरी
ए नखेल्ने तिमी आज?
म्यानेजर भए पनि खेल्छ नि मलाई, प्लेयर म्यानेजर।
ल ठिक छ, अब हामी ड्रेसिङ रुमतिर जाँदैछौँ दर्शक वृन्द।
ए नाटक नगर न। Changing room.
यसो आफ्नो यसरी
वाह,
आफ्नो मिलाएर राख्ने
च्याम्पियन्स लिगको म्युजिक हालिदिने कि यसमा चाहिँ। ल 14 नम्बर यता पाउँ।
ल अनि ऊ पनि के छ त अनि सुज सबै चिज सुज त होइन नि।
ओ केल्मीको मोजा आयो केटा। ओए बुट पनि छ क्या हो, कान्छ बुट निकाल, बुट निकाल।
बुट होइन,
सरी यार, हिजो म तिमी ग्रुपमा थिएन।
ल बुट पनि हो
सबैजनालाई एड गरेँ। अस्ति कुन त्यो एनएसएल ग्रुपमा एड गरेँ
ए सबैजनाको होला।
यो के छ गोल
हामी ब्लू सेट अफ सक्स लगाइदिउँ है,
तिमी नाम
यो इन्डिभिजुअल टिमको
निकाल्यो नि त।
लेख्नु पहिला अमन दाईको साइज चाहिँ झिकाइहाल्नु पर्यो।
दुई सेट एक्सेल होला।
सबलाई
अन्त हजुरको साइज भनिदिनुहोस् न।
एक्सेल
अभिनव यहाँ छ जर्सी, जर्सी छ यहाँ।
मलाई एक्सेल
डबल एक्सेल एउटा निकाल।
त्यही त निका दाइलाई भनेको के।
पहिला यो चाहिँ पहिला राख, डबल छ कि छैन पहिला एउटा एक्सेल चाहिँ राखिहाल्नु।
नभए निकाल किनेर भए पनि ल्याएर कहाँ के को सोरुम हो यो?
लार्ज ए एउटा सेटै रहेछ त, सेटै
दाइलाई डबल एक्सेल भएन भने
सबैको एउटै हो।
रहेछ। नाम लेख, खै नाम लेख्नु पेनै छैन। मोबाइल लेख, मोबाइल नाम
6:30 बजे आएको मान्छे
त्यो अन्धारको गाली आएर त्यहाँबाट यता आइदिरहेको।
लेख्न मुकुन्द
यो मलाई हो।
सबभन्दा पहिला।
किपरको जर्सी होला
सेकेन्डमा गाई आउनु
तर आएर पाउनु के भयो दाइ, मात्र प्रतीक्षा।
आएर के पाउनु, यहाँको स्वच्छ हावा वातावरण आनन्द।
त्यो त गोलकिपरको हो। ए यही हो नि।
खेल्छ क्या आज?
म हो।
तपाईँको भएन होइन, बोर्डो आउँछ बोर्डो।
तिमी उसको पछाडि बस नि त, दुईजना गोल्की राखौँ न।
मलाई 10 9 9 भयो राम्रो है।
मलाई त किनै ल्याऊ। मलाई चाहिँ साइज
एक्सेल डबल छैन हुन्छ
मलाई त्यही एउटा आज कोही
छैन,
अमन दाइले
एक्सेलै हुन्छ जस्तो लाग्छ।
त्यसमा
तेरो साइज कुन एक्सेल हो अभिनव?
एक्सेल जर्सी
एकटा नम्बर 9 लौ त यता।
नम्बर कसरी? एक्सेल छ दाइ।
नम्बर कहाँ?
डबल एक्सेल छ, एक्सेल छ यहाँ।
डबल एक्सेल हो, एक्सेल मात्र रहेछ दाइ।
एक्सेल मात्र हो, डबल छैन। कान्छो दाइ रिटेल ल, नम्बर चाहिएन मलाई।
बस्दै
म लार्ज लिएर गएँ है त।
ए सरोज नाम लेख, म त लार्ज लाउँछु होला।
कान्छो तिमी कुन साइज लाउने? मलाई पनि लार्जै देऊ।
ओ मेरो नाम लेख है।
मोजा
मोजा एकवटा लिएर जाउँ है।
ल के अरे आयो नि।
एकवटा यहाँ भएको नाम टिपिहाल्नु। मोजा
ए जर्सी नम्बर चाहिँ थाहा पाउनु मिल्दैन, आफ्नो एउटा छानेर लिनु मिल्दैन
हजुर मोजा
आमा दाइ होइन।
हजुर। ल म चाहिँ खसेँ यार। त यहाँ हामी चाहिँ यस्तो लुगा लाउँछौँ and then we go to the ground. बजु
सञ्जय दाइ आउनुहुन्थ्यो न?
के के छ यार त्यसको हालखबर?
अहिले यतिकै
कहाँ छ त्यो?
होइन, बोर्ड भएर आउनुहुन्छ।
त्यसलाई बोलाउनु पऱ्यो क्या यार कामलाई। ओ त्यो त खतरा एडिट गर्छ नि है। How could I forget my बजु?
पुगिहाल्छ त अनि। 1 2 3 4
त्यो मलाई क्राम्प देखाउँछ।
त्यो के काम गरिरहेको छ बजु अहिले?
5। मेरो ब्याग
यत्तिकै छ जस्तो लाग्यो
म नआउने अवस्था नि फेरि
उसले कस्तो राम्रो मान्छे सम्झायो यार मलाई।
छजना भइसक्यो मेन मेन प्लेयरहरू छजना भइसक्यो।
बजुले फुटबल कत्तिको हेर्छ?
मेन भन्ने हुँदैन क्या।
हेर्दैन, स्पोर्ट हेर्दैन।
अस्तिको केटीहरूसँग जित्नु त आज पूर्व राष्ट्रिय खेलाडीसँग हारे।
राइट, हाम्रो जर्सी आयो, 12 नम्बर लाएँ, पाएँ। अन्नाले 14 पैसा। How lucky. जस्तो एन्फा, हाम्रो एन्फाले मोजा प्रोभाइड गरेको छ केल्मीको, राइटको राइट, लेफ्टको लेफ्ट। अब यहाँबाट मेरो खजाना निस्किन्छ,
ल यो उसको
हेर्नुहोस्। ल रेट्रो किट नेपाल, उम्रोको अथेन्टिक फुटबल बुट।
अन्त सानो आउँछ त्यसले बिलाएर वाक्कै गर्छ।
यसबाट प्रोमा हाल्छु यार म। ल यस्तो सेक्सी सेतो लगाइ सकेन, दुई गोल त यसबाट आउँछ।
उसको यो नि यो राख्दैन।
ल अब लगाउँ।
यो प्रज्वल साइड
हामी छ कि म यो पनि राख्ने गरेको छु कि सेप नजाओस् भनेर। महँगो छ नि त जुत्ता उम्रो। सो यो जुत्ता मनाङ जाँदाखेरि के लगेको हो मैले, चुइङमले ट्याक्सी रहेछ। सो यो जुत्ताको बट्टा र जुत्ता राखेर चाहिँ मैले मनाङमा अनिल दाईसँग पडकास्ट गरेको थिएँ।
सानो भयो ठुलो ए ठुलो भयो यो यसलाई चेन्ज गर्नु पर्यो।
सो जुत्ता लगाउँ।
त्यो त एक्सएलै हो। यो कसको चाहिँ? योगेशसँग चेन्ज गर न, योगेश के मिल्छ? अँ पछाडि हेर त, पछाडि हेर त नाम। जुन खेल्ने मान्छे वान राखेको
के हो दाइ यो, के हेरेर बस्या? वायु आतङ्क आउला नि। के छ आशिष?
ग्रोइनको
हाम्रो अनदर स्टार प्लेयर।
उयो
है, म यहाँ ग्रोइनको एक्सर्साइज गरेर आएको, ग्रोइनको।
ए त्यसो चाहिँ ठिक छ।
तपाईँ ठुलो हो नि त, यो भइसक्यो तपाईँको लागि।
ल जुत्ता लगाइदिएँ।
Okay, so फितालम and then we'll go to ground. Guys, so म रेडी भइसकेँ। सो आज चाहिँ हल्का फिटनेस सिटनेस बुढी पनि सानो भएको छ। सो this I look है त। सो अब वार्मअप गर्ने गएर अनि त्यसपछि we play against All Nepal Football Association. अब हामी एन्टर गर्दैछौँ मैदानतिर।
म त खास मुना दिदीलाई साथी आएको, मुना दिदी आउनु।
साई कस्तो मजा आयो यार। यो पेज दाइ पनि आइसकेछ त ल। आम्मा, उनीहरूको त स्टार स्टडेड छ। अब यसलाई कहाँ राख्ने, कसलाई खिच्न दिने, केटाहरूलाई दिनुपर्छ। सन्ध्या तिम्रो म दामी काम दिन्छु ल। ल हाम्रो स्टार दाइ आउनुभयो। दाइले पक्कै पनि म घाइते भए भिडियो हेरेर होला। त्यो राज दाइले सबलाई पठाएर रहेछ के, झन्डै सुकिसकेको थिएँ म त दाइ। किस्मेर दाइ, दादा आज के पोजिसनमा खेल्ने?
कहाँबाट आयो?
हामी त खेलाडी हो नि दादा।
म कोच हो, कोच कोच हो नि।
ओ वाह, नयाँ साइनिङ एनएसजिएफको।
कहाँ यस्तो? कोच हो नि।
हिजो क्रिकेट हेर्छु, कस्तो लास्टमा कस्तो खल्लो भयो क्या त्यो।
ए बाबा ठिक छ भाइ, यस्तो हो नि भाइ, यस्तै हो नि। त्यहाँसम्म पुग्नु, त्यहाँसम्म गर्नु नै ठुलो कुरा हो नि।
हो नि, हारिसक्यो गेम ताने हो है, यस्तो मजा आएको थियो।
त्यही हो नि। ठिक छ भाइ, रमाइलो। क्रिकेटले जित्यो हिजो, अरू केही होइन।
फर्स्ट होइन त हिस्ट्रीमा तिनवटा सुपर ओभरका।
हो नि, होइन।
त्यस्तोमा त कार्ड उसले त्यही भन्नलाई एन्ड्रुले गिलक्रिस्टसँग हालेको थियो, एमएलएस गरेर आएर के अरे मेजर एमएलसी दाइ।
हिजो एन्ड्रुको स्टोरी हेर, एडम गिलक्रिस्टलाई
एन्फासँग त सके लास्ट छैन।
कपाल रोपेको मान्छे।
ऊ रेडी भइसिन्छ नि भन्दा त। तँ चुप लाग्न, तेरो खेल्न त।
यसले मुख छाडेर, मुख छाडे, यसले मुख छाडे।
त्यही यस्तो त क्याप्टेन कहाँ बल हान्न जाने, वार्मअप गर्ने हो नि ब्रो।
म्या म्या भने त्यसले भर्खर म्या,
तँ बल हान्न थालिस्, म कुरिरहेको वार्मअपलाई।
भर्खर यसले म्या भने
हो मामु सब गर्छ, खत्तम बानी बिग्रिसक्यो।
हो। के भयो यार यसको? यो अमनको सङ्गत पऱ्यो क्या?
हेर त्यहाँ, मलाई थाहा थियो कि हानिदिन्छ भनेर। यो हो नि त प्र्याक्टिकल एक्सपेरिमेन्ट।
ल
ल भाइ, तैँले बजाउने आज बाबु है, जे गर्नु मन छ।
ल जाऊ तिमी, हामी पोस्ट हान्छौँ। ल हामी हान्छौँ।
तर हानिसक्नु खुट्टा भाइ, हान्दा हान्दै खुट्टा पहिला वामा अलिअलि
तँलाई त खाइदिन्छु होला भन्ने क्या,
ओइ खोइ तेरो फित्ता उड्ला नि, जुत्ता उड्ला नि।
चाहिँदैन नि। खतरा हान्दा उड्दैन उड्दैन उड्दैन
गोविन्दाको एउटा फिल्ममा गोविन्दाले गोल हान्छ, गोल्कीले रोक्छ, गोल्की नै पोस्टभित्र छिर्छ के।
उड्दैन। यो मेरो चाहिँ यस्तो खतरा अलिकति यो नेपाल के अरे अमेरिकाको माओवादबाट आएको
खोइ वार्मअप गरौँ न, वार्मअप गरौँ है सबजना। कहाँ बलतिर गएर
छैन क्या, के भन्ने?
ट्रायङ्गल खेलिहाल्छ क्या यिनीहरूले। ट्रायङ्गल भएर खेल्ने, हामीले जित्यो भने तिमीहरूकै स्टामिनाले हो। मलाई गाह्रो।
अन्धालाई थाहा छ को प्लेयर राम्रो खेल्छ, अनि ठक्क ठक्क त्यसलाई सब भेटाएर स्ट्राटेजी सिकाउने होइन। के गर्ने? ए आउन सबैजना आउन, किन वार्मअप नगर्ने? एक्लै गरिदिनु पऱ्यो वार्मअप। ल वार्मअप गरेर भ्याइयो, पसिना पसिना भइसक्यो, घाम फट्टफुट्ट लाग्दैछ। रेडी हो?
लाग्यो। लास्ट गर्ने होला गेम सुरु हुँदा ओर्दा
क्रिम लगाइहाल्ने हो कि? ल सबै हाम्रो यहाँ एकाडेमीको बहिनीहरू देखिरहेछौँ हामी। ल ल एभ्रिबडी is ready. देखिस् सिटी बज्यो नि, देखिस्। अब गरौँ वार्मअप। ओए अमन दाई क्लासिक। ल मेरो भाइ,
बाहिर हाल्न पाइँदैन।
ल ओके सिटी बज्यो, के को बज्यो त थाहा छैन। रेफ्री दाइले म आएँ भनेर बजाउनु भयो होला। ओ त्यहाँ अमन दाई सोलो।
ओ भाइ, ओइ
ल अमन दाई वान सर्ट। ल ए टिपट्याप हान्न जानु ल, आउँदा वान सर्ट हानिदिन्छ। ओए ओ नाइस दाइ,
कस्तो ब्यान्ड भएको त यार?
तपाईँलाई कस्तो महसुस हुँदैछ?
तँलाई पिटु पिटु
मैले कस्तो दामी सर्ट खेलिदिएको छु दाइ। भ्लगको इन्ट्रो न अमन दाइ हो। एकछिन बल छुन जाऊँ है केटा, मलाई देऊ न यार, बलै छोएको छैन। ल 1-1 खेल, 1 टच हान्न न। तिमी आफ्नो यताको बल खेल त। ल वार्मअप एकछिन। ल तन्काइयो जिउ, म तन्काएको चाहिँ खिचेन किन हातमै गोप्रो थियो। सब हामी रेडी छौँ। रेडी हो त हामी दाइ?
एकदम रेडी रेडी रेडी।
घडी हान्न लगाइरहेको। वाह ए छ है फेरि अरू पानी आउनु भाइ हजुरको दादा। Thank you sir. तिमी रेडी हो? दुई गोल त तिम्रो कोटामा हुनुपर्छ भाइ। नम्बर 9 नुमेरो
R9 Himesh र बज्राचार्यज्यूको अनुपस्थितिमा निरञ्जनज्यूबाट
एल निनो दादा दर्शन के छ मेरो दाइ सन्चै?
एकदम।
गोलो गोलो
आज कुन स्टाइलमा को को कहाँ खेल्छ, को चाहिँ बाहिर बसेर खालि कमेन्ट्री गर्नुहुन्छ र भित्र छिर्नुहुन्न, त्यो पनि एकदमै क्लियर हुने गरेर होइन, सबलाई अडियन्सबाट
योगेश
दाइ हेर्नु है तपाईँले के के भन्नु भएको छ।
चित्त बुझ्ने गरेर चाहिँ होइन भन्ने अलिकति फेरि उहाँहरू चाहिँ आजकल त सोसियल मिडियाले खेल्नुपर्छ भनिदिन्छ फेरि होइन, त्यही भएर।
गाइस युनाइटेड सबैजना।
दामी दामी।
अन्जन दादा आइसकेन, अन्जन दादा हात मिलाइसकेन।
हेर्नु उता उता हेर्नु न।
नमस्कार, स्वागत छ दाइ।
हेलो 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 दाइ नमस्कार दाइ।
ल
नमस्कार बाबु।
ल
केटाहरू, अब अहिले हाम्रो आइपुगेको यति टिम हो है, यो भनेको बेस्ट 11 नै यही नै होला हाम्रो।
11सम्म हामी ठ्याक्कै।
यसमा एक दुईजना थपिँदै जान्छ। अब एन्फासँग आज हाम्रो यो नयाँ लिडरसिप आएपछिको फर्स्ट म्याच हो होइन। हामीले यो एउटा चाहिँ अब राम्रो जेस्चर देखाउँ एन्फासँग भन्ने हाम्रो सोच अनुसार यो म्याच खेलेको हो। एन्फाले धेरै लामो समयदेखि खेलौँ खेलौँ भन्दा भन्दै केही कुरा गरौँ पहिला अनि खेलौँ भनेर हामी अलिकति संस्थागत हिसाबले नै पनि एन्फाको सम्बन्ध अलिक विक थियो। अहिले चाहिँ हामी त्यो बनाउन आएको। आज सो खेल्दा फर्स्ट चाहिँ हामी सबैले केटाहरू आफू आफू जोगिएर खेलौँ। यहाँ खेल्ने भनेर एकदम न्वारानदेखिको बल देखाएर चाहिँ आफ्नो खुट्टा जाने घुँडा जाने, अहिले यहाँ लानु पर्दाखेरि चाहिँ अस्तिको जस्तो पनि नहोस् होइन।
के भएको
सो हाँस्छ केटा होइन, अस्तिको जस्तो नहोस्।
यही हो
सो
नौ त्यही हाम्रो दुईटा
यो त मोर आर्मीमा नि
खम्बा हो। तिमीहरू सम्हालिएर खेल्यो भने हामीले जित्यौँ, तिमीहरू सम्हालिएन भने हामी जित्यौँ।
जित्यो।
एकदम सम्हाल्ने नि, किन 5 मिनट हाम्रो गेम हेर्ने बित्तिकै उनीहरूले थाहा पाइहाल्छ कसलाई कसलाई नरोक्ने भन्ने। अब उनीहरू हामीभन्दा धेरै प्रोफेसनल छ होइन।
त्यसपछि ब्यागमा तिमीहरूलाई ल्याएर अमन दाइ र म छिर्नुपर्छ।
तिमीहरूले
उनीहरूको स्ट्राटेजीलाई फेरि उल्टाउने के
सही ठाउँमा सही ढङ्गले मात्रै युज गर होइन। एकदमै सुरुदेखि एकदमै भिडेर बेपत्ता नकुद, एकदम आफ्नो एनर्जी स्टोर गरेर खेल। राइट टाइममा उनीहरूको साइडबाट केही न केही कमजोरी भइहाल्छ।
होइन, अर्को याद गर्नुपर्ने त के हो भने हामीसँग सब्सटिट्युट छैन कि त्यो नभइरहेको खण्डमा चाहिँ जो खेलिरहेछौँ एकदम सम्हालिएर खेलौँ क्या होइन। पहिला बिस्तारै खेलौँ, ब्याक पासहरू दिउँ, केही फरक पर्दैन। आत्तिएर फर्स्टमै पास आएन भने अमन दाइ भनेर नरिसाओ होइन, सरलाई भने सर
अनि त्यसरी कराएर पास मागिसकेपछि बल पनि भेटौँ
हो कि भेटौँ होइन।
उहाँले त मुख्य जिम्मेवारीको शब्द पनि बोल्नुहुन्छ।
सो अब यस्तो आज चाहिँ अब ग्राउन्डमा हाम्रो क्याप्टेन अमन दाइ नै हुन्छ होइन। अमन दाइ नै क्याप्टेन हो हाम्रो कोच। अमन दाइको सिग्नल हेरेर खेलौँ, के भन्नुहुन्छ दाइले?
होइन, यहाँ को को काका खेल्ने चाहिँ छुट्याइदिइहाल्न, यो र म लास्ट होइन, यो र
प्लेइङ 11 भनिदिनु।
तपाईँले भन्नु अब।
अमन दाइ अमन सर हामी दुईजना भइगयो।
काका खेल्छ थाहा छैन। अनि
अब
भाइस क्याप्टेन भन्नु न त।
पाएको छैन, लेफ्टमा ऊ खेल होइन।
म सेटमा खेल्दैन, मलाई डाइरिया छ।
घन्टा त खेल्ने हो।
ओ यसो गर त्यसो भए
ल म खेल्छु, ल खेल्छु, ल खेल्छु, ल
खेल्न मुला।
यो लेफ्ट खेल्ने
लेफ्ट ब्याक खेल्छ, राइट ब्याक ऊ खेल्छ, अनि 5-4 भयो होइन।
ल, हामी चार है,
अनि मिडफिल्डमा अनिश र होइन तिमी अघि क्याम्प खेल आज 4-2-3-1 खेल्ने हो।
यहाँ पनि छ, यहाँ पनि छ, पुरा छैन भाइ चाहिँ।
सुन न, मैले किन भने म भन्छु, it's a 4-4-2 basically, तर अलिक ड्रप भएर खेल्ने हो।
चेयरबाट लान्छ कि
सेन्टरमा नम्बर 10 सेन्टरको एउटा चाहियो मान्छे।
एकजना एउटा अनिश हो मिडफिल्ड, अनि होइन पुरा छैन राइट विङ खेल्छ, अनि यो नम्बर 10 खेल्छ,
यिनीहरू दुईजना विङमा पुऱ्याउँछ, ऊ मिडमा खेल्छ क्या। अनिश खेल्छ,
राम्रो डिस्ट्रिब्युट गर्छ नि
अनि एउटा लेफ्ट विङ्गर चाहियो,
उसले गर्छ। यो दुईजना पठाइदियो नि, यो दुईजनालाई।
राइट फुटेड हो
त्यो त ल अहिले आवाज स्टार्ट गर्छ लेफ्टमा है अहिले फर the time being.
यो यसले
मैले अरू देखिनँ अनि म चेन्ज गर्नु होइन, सिरियसली दाइ, it's okay. मैले त्यो हेरेरै भने लेफ्ट विङ अनि म नम्बर 9 खेल्छु,
12जना पुग्ला नि फेरि।
है। 4-2-3-1 हुन्छ दाइ, is it okay?
को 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 भयो, को को खेल्ने भयो त्यहाँ, को को बाहिर
लेफ्ट विङमा यो खेल्छ, राइट विङमा आशिष बुढासाइनी, मिडफिल्डमा उयो अनिस र
आत्तिनु पर्दैन आनन्दले खेल्नु।
शिशिर नम्बर 10 हो क्या, एकजना मिडफिल्ड चाहियो क्या।
ल जाउँ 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 मिडफिल्ड
मुकु यो स्टार्ट मिडफिल्डमा है त, अनि त्यसपछि चेन्ज गरौँला एकछिनमा है, अनि त्यो मान्छे त्यसो मिलाउँदै जाउँला।
किपर बलियो
कोही छुट्यो प्लिज let me know है।
जाउँ जाउँ।
रेफ्री छुट्नु भयो नि, रेफ्रीलाई कहाँबाट खेल्ने भन्दैन। हाम्रो रेफ्री यहाँ त्यत्रो असिस्टेन्ट रेफ्री हुनुहुन्छ।
रेफ्री उहाँ चारैतिर
नमस्कार सर।
है, मिलाएर खेलौँ केटा
ल उहाँ कुन पोजिसन खेल्ने भन्दै उहाँहरू?
दाइ, झर्नु न दाइ यार।
कोच त्यहाँ अघिल्लो गेममा सस्पेन्सनले गर्दा माथि।
कता हेरेर सेलिब्रेट गर्ने हामी कता?
क्यामेरा कता फ्ल्यास? अझै पनि खेलिरहेको छ है।
नमस्कार दाइ, नमस्कार दाइ, नमस्कार दाइ। ओहो नमस्कार दाइ, बिस्तारै है, म त अस्ति भर्खर रिकभर गरेँ मान्छे।
तिम्रो होइन है, त्यो चाहिँ
त्यसपछि फिटनेस हेर्नु न भाइको यहाँ 3 महिना भयो दाइ।
एल्टिच्युड।
आज त पेल्ने हो, एल्टिट्युड होइन दाइ, जिमको भर्याङ चढेको फल हो यो।
आज एक दिन फल त हान्नै पर्छ।
दाइ नमस्कार।
दिपक एकैछिन पछि
ल अब बाँकी ब्याट्री उताको लागि राखौँ। ल गाई, सञ्जीव शिल्पकार दाईको आगमन भएको छ। ल सञ्जीव दाई र सुपुत्र अरहद दाई, गुड मर्निङ। आमा यो पो हो त, कति गोल? आमा यस्तो प्रोफाइल खिचौँ तिम्रो। के छ मेरो भाइ? गुड, नखेल्ने?
खेल्ने।
टिम फोटो क्याप्टेन तपाईँ हो?
के
हेलो, टिम फोटो, टिम फोटो। ल
कहाँ बस्ने, कहाँ बस्ने? ल ल ल दाइ
यसो गरे हुन्छ।
झर सन्ध्या माथि नै बस्नु। अमन दाइ
सन्ध्या अगाडि बिचमा जाऊ नि तिमी, उसलाई बिचमा राखौँ न। ल टिम फोटो, फोटोसुट पनि भयो।
यसै गरौँ न केटा,
सरोज
देखाउनु मान्छे
जर्सी माग्यो को?
दाइ नमस्कार।
सञ्जीव दाई is getting ready. ल
रमेश
खेल्न आयो भने यस्तो ढिलो आउने प्लेयरलाई त
होइन, यो राति के 10 बजीतिर आयो
के छ भाइ?
रेस्टिकेट हानिदिनु।
भइहाल्थ्यो नि।
दाइ नमस्कार।
पत्रकार भन्नु होला नि, कान्छो भन्नु, कान्छो भन्नु पऱ्यो अरूलाई, पत्रकारहरूलाई त्यो चिन्दैन।
ल
ल सेटमा यस्तो त परिहाल्यो नि।
ल हामी सबै अगाडि बसौँ नि एक रो।
अब नवीन दाइ नि खेल्ने, म त बेन्चमा बस्छु क्या। माहौल बन्दैछ, माहौल जम्दैछ। सर आज फोटो चाहिँ कृपया अलि दामी दामी खिचिदिनु होला हो।
बब्बाल आउँछ ल।
ल आशा छ मलाई थम्बनेललाई हो कि सबैभन्दा मेन त होइन,
दाइकै खिच्नु पऱ्यो एउटा मेन चाहिँ होइन।
टन्नै मेन एउटा मात्र होइन मेरो।
अब त जुत्ता लाएर आइसकेँ नि त मैले।
सुरुमा खेल तिमी है, 5 मिनट्स।
मेरो ठाउँमा खेलाइदिनु त, म पछि छिरौँला।
मुकु खेल्छ त खेल्न एकछिन।
ल ल ल परिहाल्यो भने के अझै फेरि बस्नु छ?
महासचिव जस्तो अखिल नेपाल फुटबल सङ्घको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दै यहाँ सबै संस्थाको साथीहरू
आफै गाउने, आफै गाउने हो। कहाँ फर्किरहनु? नयाँ अध्यक्षलाई चिनेन।
आज हामीले खेलकुद पत्रकार मञ्चसँग अखिल नेपाल फुटबल।
म
ल एनएफजे को बुफो।
बुफो। यसले मिस गरे जस्तो छ। भने नि, भने नि, भने नि।
सञ्जीव शिल्पकार दाईको वन्डरफुल सेभ। ल गेम हुँदैछ एन्फामा, एभ्रिबडी is watching. हामी 2 गोलले डाउन छौँ। सो क्यामेरा चाहिँ यता छैन। सो मलाई चाहिँ अभिनवले निकाल्यो, अब सेकेन्ड हाफमा छिर्ने हो। Ready to go on? Yes sir. खेलाडी जस्तो देखाएको छ यार, बा ड्यानिस हुन्छ नि त, ग्रेट डेन जस्तो। ल ल ल ल ल, महासचिवको गोल। ओए कस्तो रोक्दै यार। ओए ओए प्लेयर अफ the match. ल सही हो। ए बास्दै उडाइदिनु पर्छ नि, मेरो त कन्फिडेन्सै छैन यार। अघि त बल उडाउनु खोजेको बिच किरण दाइले पाइदिरहेको, नखेला कति भइसक्यो नि त। ल ओ अमन दाइ, ल ल्याइदिनुहोस् टाइम। ल हाम्रो टिम यहाँ छ, फर्काउँदैछ त।
गाह्रो भयो लास्टै, पहिलो हाफ खेल्यो, रुवा लागेको डायरिया भएको बिचमा नि खेल्यो 40 मिनट जति लगभग।
यहाँ पनि समस्या, यहाँ पनि समस्या। अलिभर कान्छो।
लास्टै गाह्रो, तै पनि खेल्यो।
ल फोटो त खिचिरहेको छौँ नि, चाहियो है मलाई थम्बनेल चाहिन्छ है, क्रेडिटका साथ आउँछ।
खिचिराख दाइ एकदम। ल ल
ल हाम्रो दर्शक महानुभावहरू पनि हेर्दै हुनुहुन्छ त्यहाँबाट। वा यो हो के, this is the site of football. बाउछोरा एकै मैदानमा।
बालापट्टि गोल बन्यो।
ल ठिक छ त सर।
हामी योभन्दा यता जाने भएन क्या, हाम्रो सेन्ट्रलाइज अट्याक हुनु पऱ्यो क्या।
मलाई दिनु ल, म अब
म सब बल क्लोज आउनु ल।
ल ल ल।
शिशिर पनि सेन्टरमै खेल्ने है, अभिनव पनि सेन्टरमा खेल्ने, वाइड कोही पनि नजाने, टिम पनि बिचमै बस्ने।
ल अब क्यामेरा राखेर आइदिउँ। सो यहाँ जर्सी परिवर्तन भएको छ, देख्न सक्नुहुन्छ। गोलकिपरको जर्सीमा छु र केही क्षणमा म गोलकिपर बनेर छिर्दैछु। ल दादा अब म गोलकिपर खेल्छु एकछिनमा। रोल चेन्ज, दामी सेभ दाइ, दामी सेभ। बाघ कहिले बुढो हुँदैन भने यो हो कि। यस्तो सजिलो चाहिँ छोडेर यस्तो गाह्रो चाहिँ फ्लाइङ सेभ हान्दै क्या दाइले। ल we are 5-1 down, तैपनि हाँस जारी छ।
ओहो, सेलिब्रेसन कि छैन?
भयो होला, अघि नै भइसक्यो होला।
ओ किरण दा, वान्स मोर सेलिब्रेसन।
सो गेम सकिएको छ हाम्रो एनएससिएफको।
हेलो,
दाजु पदबाट सुरु गरौँ न, पद के अरे दाइ?
ल यस्तो हेप्ने यार, हेप्ने।
होइन अडियन्सको लागि मेरो मुखबाट
वरिष्ठ उपाध्यक्ष, प्रथम उपाध्यक्ष। ल
ए यसपालि त हो नि है।
ल दाइ त अब प्रज्वललाई खत्रै हो, जे होस् गेम खेलियो दाइ, धेरै पछि
गेम खेल्यो, ल ल वेल प्लेड भन्नु पऱ्यो, तर पनि हार्यो।
सानो मार्जिनले हारे
त्यति खुसी चाहिँ छैन। खैर अब जे होस् खेल्यो खेल्यो, धेरै पछि खेल्यो, साथी सबैजना जमघट भयो, त्यो नै राम्रो कुरा हो।
एकदम एकदम दाइ मजा आयो।
एन्फा कम्प्लेक्समा
ल अब मासु भात त स्योर होला यहाँ आज जम्काउने हो।
आज मासु भात दाबेर हो सरेप सरेप।
ल सर सर ल the original. यहाँ त म म्युजिक हाल्छु, कपिराइट लाग्यो नि लागोस् खालको के, डार्थ भेडरको म्युजिक हालिदिने के।
हाम्रा सबैभन्दा उत्कृष्ट गोलरक्षक मैदान प्रवेश गर्नुभएको छ। पेनाल्टी हान्ने सेभ गर्न हान्नु।
ल
किपरलाई किपर बस्छ
मेरो फोन ल्याउनु भयो कि भएन?
मैले एउटा भाइलाई दिएको थिएँ।
ल हान्नु न, हान्नु यो पहिला।
दुवै
चान्सेस छैन त्यो हुँदैन।
गोल हुँदैन।
म किन हुँदैन म भन्छु।
वाह ओ लेजेन्ड।
हुँदैन भने त गोल हान्छ भनेको।
ग्लोभ्स नलाएको भएर हो।
ल ब्रोडकास्ट डिरेक्टर
अब आउँदै हुनुहुन्छ खेल देखाउने मान्छे।
ओ झन्डै गोल। ल गोल हान्ने नहान्ने चलन जारी छ। अब खेलियो जस मजा आयो। अब मेरो कार्ड करप्ट भएको छ, त्यसको के रिकभरी हुन्छ मलाई थाहा छैन, भएन भने म यसको रिल बनाएर हालिदिन्छु होइन। यस्तो राम्रो खिचिरहेको थिएँ बिहान, कार्डै करप्ट भइदियो क्या गोप्रोको। भन्ने तँलाई बख हेरौँ, अब भित्र गएर भातसात खाइन्छ, खुट्टा फाँक भएको छ। सो त्यही हो, let's go. आज खेलियो, thank you for watching. अब धेरै भिडियोजहरू आउन बाँकी छ, मैले रेडी गरिरहेको छु, तर एउटा केही ह्यापनिङ हालेर चाहिँ त्यो हालौँ भनेर बसेको हो। सो यस let's see के हुन्छ, हालिदिन्छु। यो हालेपछि ड्याङ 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 हालिदिन्छु। रेडी पनि भइसक्यो कि, तर हाल्ने टाइम नपाएर यताउता नभएर हो। सो यस आफ्नोबाट पनि हाल्छु। कलर्स अफ the game त आइ नै रहेछ। रेड कार्ड रेबल्स मन पराइदिइरहनु भएको छ, thank you त्यसको लागि। सो ए यहाँ जमघट भइसक्यो, यहाँ हेरौँ न।
अङ्कलहरूलाई
जुत्ता हेर्नुहोस् न, जुत्ता जुत्ता हो कि हजुरहरू। Look at the shoes bro. ल ओहो क्याप्चर भयो है दाइ, क्याप्चर भयो। ओ मिस्टर मकाउ, ओ मिस्टर मकाउ, दुवै दादा नमस्कार दादा। झन्डै मैले एउटा गोल हाने, This is झन्डै एउटा गोल हानेको।
What is going on here? म नआउन साथ तिम्रो चाहिँ लिडरसिप नआउँछ यस्तो
I love you cap दादा।
हटाओस्।
मम्बा
ल आफै खुट्टा राख्नु त त्यहाँ। ल
हानिदिनु।
बाउलाई गोल हान्ने ल, बाउ भर्सेस छोरामा इगो हेर्न, बाउको इगो हेर्दा त्यहाँ।
उफ्रियो, इगो उफ्रियो, इगो उफ्रियो।
बाउलाई ठोक, बाउलाई ठोक, बाउलाई ठोक्यो।
ओ फिक्सिङ।
पेनाल्टी इजी भयो क्या अलि, पेनाल्टी अलिक इजी भयो।
ए कलङ्कीतिर घरतिरबाट हान्नु नि त।
यहाँबाट हान्छु ल।
ल पुरा म पनि गरिदिउँ नि त यो स्टाइल।
कहाँ हाल्नु? सञ्जय सञ्जय
ल ओ ज्याकेट खुल्यो है, ज्याकेट खुल्यो। अब के हुन्छ यो देशमा? ओ ओ नो भयो त दाइ। ल फेरि फादर भर्सेस सन। ल ओ मिठो यार, nice.
Second बारमा ल।
Leg spin off spin अरे बोल्ड भन्ने जस्तो भयो। ल let's go now, अब खाने। राइट, सो गेम सक्यो। आफ्टर इटिङ टन्न मासु, खसीको मासु, दाल भात एट एन्फा। घर आइयो, गोल टन्नै खाइयो, तर धेरै पछि खेलेको मजा आयो। So for while I been into fitness होइन, त्यसको पनि म कुरा गरौँला अर्को भ्लगमा, कुनै बनाउला, मलाई बनाउनु पनि मन छ। So I been in food discipline for a long time, मैले एल्कोहल कन्ज्युम गरिरहेको छैन। अनि आज लास्ट टाइम मनाङमा खेल्दाखेरि चाहिँ एकदम गाह्रो भएको थियो, फिटनेस थिएन होइन, भने अहिले चाहिँ आज खेल्न मजा आयो, म त्यस्तो थाकेन भनेपछि त्यो स्ट्यामिना इन्क्रिज भइरहेछ बडी फिट छ होइन, त्यो फिल भइरहेको थियो। सो आज रमाइलो भयो एनएसजिएफसँगको मेरो के भन्छ त्यसलाई, मैले एनएसजिएफ जोइन गरेको 2013मा, टिटिभी जोइन गरेको 2-4 दिनमा अमन दाईले चाहिँ एनएसजिएफ भन्ने छ, नेपाल स्पोर्ट्स जर्नलिस्ट फोरम, त्यहाँ गएर चाहिँ नाम आफ्नो पनि मेम्बर बनिराख बाबु, काम लाग्छ भन्नुभएको थियो। Since then I been a member, at times active but lot of times inactive, तर माया गर्नुहुन्छ सबैजनाले, एउटा रमाइलो परिवार छ एनएसजिएफ। सो त्यसकै क्रममा आज चाहिँ नेपाल खेल पत्रकार मञ्च अथवा भनौँ स्पोर्ट्स जर्नलिस्ट भर्सेस एन्फाको अफिसियल्सको गेम भएको थियो। एन्फाको अफिसियल्समा आज महासचिवज्यू किरण राई दाईले चाहिँ ह्याट्रिक हान्नुभयो। पङ्कज दाई प्रेसिडेन्ट पनि खेल्नु भएको थियो, उहाँको सुपुत्र पनि खेल्नु भएको थियो, राम्रो खेल्नु हुँदो रहेछ भाइ, रिसेन्टली ग्रेजुएट गर्नुभएको छ, त्यसको लागि बधाई छ। त्यसै गरी वुमेन्स टिमका कोच राजेन्द्र तामाङ पनि खेल्नु भएको थियो होइन, हाम्रो विनय दाई डङ्गल दाई पनि खेल्नु भएको थियो। So lot of players were there, मजा आयो आज खेल्नको लागि। सो उहाँहरूले चाहिँ अब यो चाहिँ हप्ता के अरे हप्तामा एकचोटि खेलौँ नि त, एन्फा आउनुहोस् न त भन्नुभएको छ होइन, मजा आउँछ। I'm all ready. अनि आज सनब्लक लगाएको थिएँ, मलाई एउटा गिफ्ट आएको थियो, म यहाँ टक्क फोटो पनि हाल्नु होला। सो त्यो सनब्लकले चाहिँ मलाई धेरै बचायो। I hope म धेरै टोन मेरो चेन्ज भएको छैन। So yes, that's pretty much it. टन्नै भ्लग हाल्न बाँकी छ, धेरैजनाले सोध्नुहुन्छ, मलाई रमाइलो लाग्छ किनभने यस्तो भ्लगलाई फुल फोकस गरेको छैन। र एनएसएलमा किन यसपालि भ्लग नबनाएको भन्दाखेरि चाहिँ लास्ट टाइम मैले सोचे जस्तो मबाट प्रोडक्टिभ भएको थिएन एनएसएल। सो यसपालिलाई चाहिँ I have cut off lot of things होइन, अनि एकदम फोकस गरेको थिएँ एनएसएलमा। So it's kind of a distraction होइन, सो यसपालि गरिनँ। सो कमिङ टुर्नामेन्ट्समा अवश्य पनि गर्नेछु। लट्स अफ थिङ यसरी हेडिङ यो वे, पडकास्टदेखि लिएर रेड कार्ड रेबल्सदेखि लिएर धेरै कुरा आउँदैछ। सो स्टे ट्युन्ड। यदि यहाँसम्म हेरेर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। म यस्तै खालको खेल विशेष कन्टेन्ट लिएर आउँछु। Whenever I go travel for commentary work or any sports related thing, I vlog. कहिलेकाहीँ लाइफस्टाइलको पनि आउन सक्छ। So yeah, that's pretty much it. Thank you for watching the vlog. मासु भातको फोटो पनि म यहाँ हाल्नेछु, मिठो थियो। मोबाइलबाट चाहिँ ठ्याक्कै खिच्न पाएँ मैले, अब टु टायर्ड, खिच्न पाएको थिएन। सो यही हो, भर्खर भर्खर सिक्दैछु भ्लगिङ होइन। So yes guys, see you, thank you. And अब म मनाङको भ्लगहरू हाल्छु होला, मुएथाईको बाँकी छ, धेरै भ्लगहरू बाँकी छ। So yes, please don't forget to turn on the notification button. अहिलेको लागि बाई बाई।